कतै हामी चङ्गाई छुटकाराको सेवकाई गर्दाखेरि एउटा गल्ती बारम्बार दोहोऱ्याइरहेका त छैनौँ? त्यो गल्ती के हो त? सुन्नुहोस् परमेश्वरको पुरा वचन। सबैलाई जय मसीह। म रोमस थपलिया। आज परमेश्वरको वचनलाई समेटेर परमेश्वरको वचनको आधारमा म आज तपाईँहरूको माझमा मेरो हृदयमा भएको केही कुरा म आज राख्न गइरहेको छु। जब मैले सेवकाई गरेको केही वर्ष पश्चात पछि मेरो हृदयमा केही कुराहरू खलबल भयो। त्यतिखेर म सेवकाईमा नयाँ थिएँ, म बुझ्दैन थिएँ। अनि जब मैले विभिन्न मण्डलीमा चङ्गाई र छुटकाराको सेवकाई देख्दाखेरि त्यसमा मैले केही गल्ती देखेँ। अनि मैले बाइबलमा अध्ययन गर्दाखेरि त्यो कुरा मैले बाइबलमा पाइनँ, तर त्यो कुराहरू मैले विभिन्न ठाउँमा चङ्गाई छुटकारा सेवकाई गर्दाखेरि पाएँ र त्यो मलाई एक प्रकारले हेर्दाखेरि मलाई राम्रो लागेन। अनि त्यो गल्ती के हो त? हामी विस्तारपूर्वक परमेश्वरको वचनलाई ध्यानसित सुन्नेछौँ। परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक तरिकाले चलाउनुहुन्छ र कतिपय व्यक्तिसँग चङ्गाई र छुटकाराको वरदान हुन्छ र उनीहरूले चङ्गाई छुटकाराको वरदानलाई यदि परमेश्वरको वचनको आधारमा वचनको ज्ञान बिना यदि सही शिक्षा नभइकन यदि उनीहरूले चङ्गाई छुटकाराको वरदान चाहिँ कतिचोटि भावनामा गरिरहेका हुन्छन् र उनीहरूले बारम्बार एउटा गल्ती गरिरहेका हुन्छन्, जसको कारणले गर्दा मेरा प्रियो चङ्गाई छुटकाराको सेवाकाईको मात्र नभइकन, मण्डलीको मात्रै नभइकन परमेश्वरको पनि बदनाम गर्ने काम गरिरहेका हुन्छन्। यदि आज तपाईँहरूसँग चङ्गाई छुटकाराको वरदान छ भने, मसँग छ भने, हामीले परमेश्वरको वचनको आधारमा सही ज्ञान, वचनबाट सही ज्ञान लिएर चाहिँ हामीले बुद्धिमानीपूर्वक गर्नु धेरै नै असल हुन्छ। आउनुहोस् हामी मर्कुस 16 अध्यायको 17 पदलाई पढ्नेछौँ। मर्कुस 16 अध्यायको 17, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। म फोकस के गर्न चाहन्छु भने विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। यीशु प्रभुले स्पष्ट बोल्दै हुनुहुन्छ, विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्। यदि कुनै व्यक्तिलाई भूत आत्माले सताएको छ, दुष्ट आत्माले सताएको छ भने त्यो व्यक्तिबाट भूत आत्मा निकाल्नलाई, दुष्ट आत्मा निकाल्नलाई हामीसँग यीशुको नाउँ नै काफी छ। तर कतिचोटि परमेश्वरका जनले नबुझेर हो कि के हो मलाई थाहा छैन, भावनामा हो कि, यदि कुनै व्यक्तिलाई भूत आत्मा दुष्ट आत्मा लागिरहेको हुन्छ भने तिनीहरू चाहिँ के गर्छन् भने जोसँग चङ्गाई र छुटकाराको वरदान छ, तिनीहरू चाहिँ के गर्छन् भने जसलाई भूत आत्माले सताइरहेको हुन्छ त्यसलाई पिटेर, कुटेर, कपाल जकेटेर, कपाल समातेर अनि विभिन्न शब्दहरू बोलेर चाहिँ उनीहरूले चाहिँ भूत निकाल्ने काम गरिरहेका हुन्छन्। र वास्तवमा तपाईँले बाइबलमा राम्रोसँग हेर्नुभयो भने तपाईँले नयाँ करारमा एउटा खण्डमा कहाँनिर कुन खण्डमा छ कि जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले उहाँका चेलाहरूले, प्रेरितहरूले जो व्यक्तिलाई भूत आत्मा लाग्यो, दुष्ट आत्मा लाग्यो, त्यो दुष्ट आत्मा लागेको व्यक्तिलाई चाहिँ कुटेर, पिटेर, कपाल जकेटेर भूत आत्मा निकालेको मैले नयाँ करार बाइबलमा कहीँ पनि पाइनँ। मैले भन्न खोजेको यो होइन कि चङ्गाई छुटकाराको वरदान छैन, छ, तर यसलाई व्यवस्थित ढङ्गले परमेश्वरको वचनको आधारमा प्रयोग गर्नु पर्यो। यदि कुनै व्यक्तिलाई भूत आत्माले सताएको छ, उसलाई छुटकाराको खाँचो छ भने त्यसलाई हामीले पिटेर, कुटेर, कपाल जकेटेर उसलाई चाहिँ एकदम न्याकन्याक्ती पारेर चाहिँ भूत आत्मा निक्लिजा निक्लिजा भनेर चाहिँ हामीले भन्ने होइन। हामीले पवित्र आत्माको शक्तिमा प्रार्थना गरेर, हामी प्रार्थनासहित फास्टिङ बसेर यीशुको नाउँमा चाहिँ हामीले चाहिँ आज्ञा गर्नुपर्दछ। अनि यहाँ पनि यही भनेको छ, प्रभुले के भनिदिनुहुन्छ भने विश्वास गर्नेसँग यी चिन्हहरू छन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। प्रभु यीशुले यो भन्नु भएन कि तिमीहरूले कुटेर, पिटेर, कपाल जकेटेर चाहिँ भूतहरू धपाउनेछ भन्नु भएन प्रभुले, कदापनि प्रभुले यसो भन्नु भएन। तपाईँले प्रभु यीशु ख्रीष्टको सेवाकाईलाई हेर्नुभयो भने यीशु ख्रीष्टले पनि जतिजना व्यक्तिलाई भूत आत्माले सताए, दुष्ट आत्माले सताए, कसैलाई पनि प्रभु यीशुले पिट्नु भएन, कुट्नु भएन, कपाल जकट्नु भएन। म यस्तो चङ्गाइको सेवकाईमा गएको थिएँ जहाँ चाहिँ के गरिरहेको थिएँ भने चङ्गाई सेवका त्यहाँ चाहिँ जसलाई भूत आत्मा लागेको थियो त्यो व्यक्तिको जबरजस्ती आँखा च्यात्ने काम गरिरहेका थिए।
जबरजस्ती आँखा च्यात्ने काम गरिरहेका थिए अनि कस्तो कस्तो शब्द प्रयोग गरिरहेका थिए। जो व्यक्तिसँग चङ्गाईको वरदान छ, छुटकाराको वरदान छ, त्यो व्यक्तिले चाहिँ के गरेको थियो भने जसलाई भूत आत्मा लागेको छ त्यसको आँखा च्यात्ने कामहरू, अनि त्यहाँको चाहिँ के अरे तैँले गु खा गु खा भन्ने यस्तो शब्दहरू, मलाई यो उच्चारण गर्न पनि एकदम गाह्रो भइरहेको छ। यस्तो शब्द प्रयोग गर्ने, तैँले गु खान्छस्, तैँले गु खान्छस्, आँखा च्यात्ने, कपाल जकट्ने, कपाल तान्ने, अनि त्यहाँदेखि गालै गालामा थप्पड हाल्ने, पिट्ने अनि भूत आत्मा निकाल्न खोज्ने। अनि यो कुराले गर्दा चाहिँ मलाई चाहिँ धेरै तनाव भयो, मलाई एक प्रकारले डिप्रेसन जस्तो भयो, मलाई यो राम्रो लागेन। त्यतिखेर म सेवकाईमा नयाँ थिएँ, तर जब मैले नयाँ करारको बाइबल राम्रोसँग अध्ययन गरेँ, किनभने पुरानो करारमा काहीँ पनि भूत आत्मा निकालेको छैन, तर नयाँ करारमा भूत आत्मा निकालेको छ। अनि मैले हेरेँ कि यो सही हो त। जब मैले बाइबललाई राम्रोसँग अध्ययन गर्दाखेरि मैले के पाएँ भने प्रभु येशू ख्रीष्टदेखि लिएर जति चेलाहरूले भूत आत्मा दुष्ट आत्मा निकाले, उनीहरूले केवल प्रार्थना फास्टिङसहित अर्थात् उपवाससहित येशूको नाममा चाहिँ भूत आत्मा निकाले र येशू ख्रीष्टले पनि आज्ञा गर्दाखेरि भूत आत्माहरू निकाल्नुभयो, दुष्ट आत्माहरू निकाल्नुभयो र तिनीहरू निको भए। तपाईँ आफै विचार गर्नुहोस्, एउटा व्यक्तिलाई भूत आत्माले सताइरहेको छ, दुष्ट आत्माले सताइरहेको छ, त्यो दुष्ट आत्माले त्यो मानिसलाई एकदम दुःख दिइरहेको छ। बिचरा त्यो मानिस पनि दिक्क मानिरहेको छ कि उसलाई भूत आत्माले एकदम सताइरहेको छ, दुष्ट आत्माले एकदम सताइरहेको छ, उसलाई पीडा भइरहेको छ, एकदम गाह्रो भइरहेको छ। फेरि भूत आत्माको उद्देश्य पनि के छ भने त्यो मानिसलाई दुःखै दुःख होस्, उसलाई पीडै पीडा होस्, उसलाई शरीरमा गाह्रै गाह्रो होस् भनेर शैतानले चाहिरहेको हुन्छ। शैतानको इच्छा यो छ कि मानिस पीडै पीडा दुःखै दुःखमा शैतानिक शक्तिद्वारा चाहिँ नष्ट होस् भनेर शैतानले चाहन्छ अनि उसले भूत आत्माद्वारा काम गर्छ। अनि त्यो व्यक्तिलाई भूत आत्माले दुष्ट आत्माले त्यसै दुःख दिइरहेको हुन्छ, सताइरहेको हुन्छ। त्यसमाथि के गर्छन् भने जो व्यक्तिसँग चङ्गाइको छुटकाराको वरदान छ त्यो व्यक्तिले चाहिँ के गर्दैन, झन् उसलाई पिट्ने, कुट्ने, कपाल जगट्ने, अनि त्यहाँदेखि विभिन्न अलिकति अर्कै शब्द प्रयोग गरेर चाहिँ भूत आत्मा निकाल्नु खोज्नु भनेको मूर्खता हो। मैले भन्न खोजेको यो होइन कि जोसँग चङ्गाई छुटकाराको वरदान सबले त्यो गर्छ भने होइन, किनभने संसारमा बुद्धिमानी परमेश्वरको छोरा छोरी पनि हुनुहुन्छ जसले चङ्गाई र छुटकाराको सेवाकाई गर्दाखेरि बुद्धिमानीपूर्वक गर्नुहुन्छ। तर कतिपय नयाँ र कतिजना पुरानाहरू पनि उनीहरूलाई सायद प्रभुको वचनको ज्ञानी छैन क्या मलाई थाहा छैन, उनीहरू चाहिँ कुटेर पिटेर गालामा थप्पड हानेर चाहिँ भूत आत्मा निकाल्नु, दुष्ट आत्मा निकाल्नु भनेको वास्तवमा यो चाहिँ सांसारिक शैली हो। जब म हिन्दू ब्याकग्राउन्डमा थिएँ, हिन्दू परिवारमा, मैले यहाँ कुनै हिन्दू धर्मलाई डोमिनेट गर्न खोजेको होइन, खिसी गर्न खोजेको होइन, वास्तविक कुराहरूमा भन्दैछु। जब म हिन्दू परिवारमा थिएँ, हेर्दाखेरि जब म छर छिमेकीमा जाँदाखेरि कतिजनालाई बोक्सी लागेको हुन्थ्यो, बोक्सीले सताएको हुन्थ्यो भनेर चाहिँ त्यतिखेर चाहिँ धेरै ठाउँमा मैले सुनेर देखेँ पनि। अनि बोक्सी लाग्दाखेरि उसलाई धामीकोमा लगिन्थ्यो। ध्यान लगाएर सुन्नुहोस् है, कुनै पनि दिदी बहिनीले अथवा दाजुभाइलाई जब बोक्सी लाग्थ्यो, लाग्दाखेरि उसलाई धामीकोमा लगिन्थ्यो र त्यो धामीले के गर्थ्यो भने उसलाई कुट्ने पिट्ने गर्थ्यो। त्यो धामीले कुट्ने पिट्ने गर्ने र बोक्सी निकाल्न खोज्ने है, उसलाई यस्तो साह्रो पिट्ने कि वास्तवमा त्यो के अरे बोक्सीको आत्माबाट छुटकारा दिनु कहाँ छ, कहाँ उसको नजरमा के छ भने त्यही नै बोक्सी भनेर कुट्ने, कपाल चकट्ने, पिट्ने, लात्ताले हान्ने त्यो घटना मैले धेरै आफ्नो आँखाले देखेँ। पछि मलाई विभिन्न पत्र पत्रिकामा हेरेँ कि बोक्सीलाई लागेको छ, उसलाई चाहिँ दिशा खुवाइदिने होइन, उसलाई आची खुवाइदिने अनि उसलाई पिट्ने, यहाँसम्म कि उसको के अरे दाँतहरू निकालिदिने, उसलाई पीडा दिने, उसलाई कुट्ने पिट्ने विभिन्न घटनाहरू मैले पत्र पत्रिकामै पढेँ। अनि यो कुरा कसैलाई पनि मन पर्दैन हो। त्यसलाई बोक्सीले सताएको छ, उसको आफ्नो ठाउँमा उसलाई गाह्रो भएको होला, त्यसरी यसरी कुटेर पिटेर चाहिँ मैले संसारमा देखेँ। धामीहरूले त्यो काम गरे, धामीले गरे, कपाल जकट्ने, कुट्ने पिट्ने, लातले हान्ने, के अरे दाँतहरू निकालिदिने, आगोले पोलिदिने, विभिन्न घटनाहरू, अशब्दहरू बोलिदिने, त्यसरी के अरे बोक्सी निकाल्ने कामहरू उनीहरूले चाहिँ आफ्नो टुनामुना शक्तिद्वारा गर्थे। त्यो आफ्नो ठाउँमा छ। तर यदि आज हामी इसाईहरूले, परमेश्वरका जनहरूले पनि त्यस्तै नक्कल गरेर यदि हामी कोही व्यक्तिबाट भूत आत्माहरू, दुष्ट आत्मा निकाल्दैछौँ भने हामी चाहिँ महामूर्ख हो। किनभने हामीसँग त परमेश्वरको वचनको ज्ञान छ, हामीसँग वचनको शिक्षा छ र भूत आत्मा निकाल्नको लागि हामीले कसैलाई कुट्नु पिट्नु पर्दैन, कपाल जकट्नु पर्दैन, हामीसँग केवल यीशुको नाउँ काफी छ। यसकारण मर्कुस 16:17 यही भन्दछ कि तिनीहरूले मेरो नाममा भूत आत्माहरू धपाउनेछन्। यीशुले यो भन्नु भएन कि तिनीहरूले कुटेर पिटेर लातले हानेर कपाल जकेटर भूत आत्माहरू धपाउनेछ भन्नु भएन। यदि कुटेर पिटेर कपाल जकेटर भूत आत्मा निकाल्नु थियो भने हामीलाई किन यीशु चाहियो, किन यीशुको नाम चाहियो? यसकारण मेरा प्रिय, हामीले क्रिस्टको मण्डलीको प्रभु येशू ख्रीष्टको हामी बदनाम हुन नदेऊ। यदि भूत आत्मा निकाल्नु छ, दुष्ट आत्मा निकाल्नु छ भने व्यवस्थित ढङ्गले परमेश्वरको वचनलाई सही तरिकाले बुझेर पवित्र आत्मामा फास्टिङसहित उपवाससहित हामी निकाल्न सक्छौँ। हो, कतिजनाले भूत आत्माले यति साह्रो सताएको हुन्छ कि उसले 4-5 जना मान्छेले पछार्ने हरेक कुरा हुन्छ। त्यतिखेर चाहिँ हामी एक दुईजना 3-4 जना मान्छेले उसलाई चाहिँ राम्रोसँग समातेर है उसलाई चाहिँ हामी प्रार्थना चाहिँ गरिदिन सक्छौँ। तर कुट्नु पिट्नु भनेको चाहिँ कतिचोटि के हुन्छ भने जोखिम हुनसक्छ, उसको ज्यान जान सक्छ, उसको प्राण जान सक्छ। किनभने त्यो व्यक्तिलाई त्यसै नै भूत आत्माले सताइरहेको छ। त्यसमाथि हामीले कुट्ने पिट्ने गरेर भूत आत्मा निकाल्यो भने उसको शरीरमा असर पर्न सक्छ। यसकारण प्रिय हामी बुद्धिमानी बनाऔँ। त्यसै गरी हामी प्रेरित 16 अध्यायको 16 देखि 18 सम्म पढ्नेछौँ। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसैले धेरै दिनसम्म यसो गरिरहे। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्माले भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। यहाँ पनि एउटा घटना छ, हामी यहाँ स्पष्ट हेर्दछौँ। यहाँ के देख्छौँ भने पावलको एकजना एउटी कमारी केटीसँग भेट भयो, जो चाहिँ के थियो भने जोखना हेर्ने गर्थ्यो। अनि त्यो जोखना कसरी हेर्थ्यो भने उसँग दुष्ट आत्मा थियो। दुष्ट आत्माद्वारा चाहिँ उसले चाहिँ भविष्यवाणी गर्थ्यो। तपाईँले अचम्म नमान्नुहोस्, दुष्ट आत्माले भविष्यवाणी गर्छ। अनि उसले दुष्ट आत्माको शक्तिद्वारा उसले भविष्यवाणी गर्थ्यो। अनि यहाँ चाहिँ उसले हामी के गर्छौँ भने त्यो कन्या केटीले जसले जोखना हेर्थ्यो उसले पावललाई पछ्यायो, फलो गर्यो। अनि सबै मानिसले भने कि यिनीहरूले तिमीलाई मुक्तिको बाटोको घोषणा गर्नेछन्। कुरा सही गरेको, उसले सही गरेको त्यो कुराहरू, किनभने प्रेरित पावल मुक्तिको बाटोको प्रचार गर्न आएको थिए, यीशु ख्रीष्टको प्रचार गर्न आएको थियो। यो कुरा चाहिँ त्यो कन्या केटीलाई थाहा भयो, किनभने उसले भविष्यवाणी गर्थ्यो र उसँग दुष्ट आत्माको शक्तिद्वारा उसले भविष्यवाणी गर्थ्यो। तर पावल बुद्धिमानी थियो, किनभने वास्तवमा उसले चाहिँ त्यो भविष्यवाणी गरेर चाहिँ उसले सारा ध्यान चाहिँ परमेश्वरभन्दा पनि शैतानले के चाहन्थ्यो भने सारा ध्यान चाहिँ मतिर जाओस्, ताकि सबैजना छक्क परोस् कि शैतानमा ठुलो शक्ति छ, शैतानले भविष्यवाणी गर्छ, यसरी गर्छ भनेर सबैको ध्यान चाहिँ यीशु ख्रीष्टतिर नगइकन ऊतिर जाओस् भनेर चाहिँ शैतानको इच्छा थियो। यसकारण त्यो शैतानले चाहिँ दुष्ट आत्माद्वारा चाहिँ त्यो कन्या केटीलाई प्रयोग गर्यो र धेरै दिनसम्म उसले त्यस्तो गर्यो, त्यस्तो गर्यो, त्यस्तो गर्यो। वास्तवमा शैतानले आफ्नो शक्ति प्रदर्शन गरिरहेको थियो। अनि वास्तवमा यो कन्या केटीको चाहिँ वास्तवमा कुनै दोष थिएन, शैतानले आफ्ना दुष्ट आत्माहरूद्वारा चलाएर त्यसै गरेको थियो। शैतान दुष्ट आत्माहरू भनेको शैतानबाट आएका दुष्ट आत्माहरू। अनि पावलले जब यो कुराहरू सुनिरहे, देखिरहे, अनि पावललाई हामी हेर्दछौँ कि स्पष्ट हेर्दा कि पावललाई एकदम झिझो लाग्यो, एकदम झिझो मान्यो। पावलले एकैचोटि के अरे भूत, के अरे त्यो दुष्ट आत्माहरू निकालेनन्, तर केही समय पर्खे, प्रभुसँग अगुवाई मागे, परमेश्वरको आत्माको अगुवाई मागे, किनकि प्रेरित पावल बुद्धिमानी थिए। अनि पावलले के गरे, फनक्क फर्की त्यो दुष्ट आत्माले भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। यहाँ हेर्नुहोस्, कन्या केटीले माथि दुष्ट आत्माले काम गरिरहेको थियो। दुष्ट आत्माले एक प्रकारले सताएको थियो, दुष्ट आत्माले पुरा कन्ट्रोल गरिरहेको थियो, किनभने त्यो कन्या केटीले दुष्ट आत्माद्वारा नै भविष्यवाणी गर्दथ्यो। अनि यो कुरा पावललाई स्पष्ट थाहा भयो कि यो अगमवाणी चाहिँ परमेश्वरबाट नभइकन शैतानबाट हो। जबकि त्यो अगमवाणी सही भए पनि तर यो चाहिँ के हो, शैतानबाट हो। अनि पावलले त्यो गएर त्यो कन्या केटीलाई चाहिँ कपाल जकट्ने काम, कुट्ने काम, गालामा थप्पड हान्ने काम, आँखालाई च्यात्ने काम र के अरे अशब्द शब्द बोलेर चाहिँ दुष्ट आत्मा निकाल्ने काम चाहिँ पावलले गरेनन्। पावलले यो भनेन कि ल तैँले यो के अरे त्यो मैले भन्ने अप्ठ्यारो हुन्छ कि मैले चङ्गाई सेवामा कति ठाउँमा यस्तो मैले देखेको छु मेरा प्रिय, तर मलाई साह्रै मलाई अचम्म लाग्यो त्यो गर्दाखेरि। तर पावलले चाहिँ मैले भने नि यस्तो केही गरेन। पावलले केवल येशूको नाम प्रयोग गरे, येशूको नाममा त निस्किजा। अनि हामी के हेर्छौँ भने त्यो दुष्ट आत्मा त्यही घडी तत्कालै त्यो दुष्ट आत्मा निस्केर गयो। आज मेरा प्रिय हामी के गर्दैछौँ? यदि कोही व्यक्तिलाई भूत आत्मा लागेछ, दुष्ट आत्मा लागेछ भने त्यसलाई पिट्ने त, कपाल जकड्ने त, गालै गालामा थप्पड हान्ने त, मुख च्यात्ने त, आँखा च्यात्ने त वास्तवमा त भूत आत्माले त दुष्ट आत्मालाई दुखेको हुँदैन, शैतानलाई दुखेको हुँदैन, त्यो मान्छेलाई दुखिरहेको हुन्छ। तपाईँले निहालेर हेर्नुहोस्, तपाईँले जब गालामा थप्पड हान्नुहुन्छ नि, त्यो शैतानलाई दुख्दैन। शैतान त आत्मा हो, शैतानिक आत्मा, उसले त दुख्दैन। तपाईँले जुन कपाल जकट्नुहुन्छ नि, त्यो तपाईँले शैतानको कपाल जकटेको होइन, त्यो त्यही भूत आत्मा लागेको व्यक्तिको कपाल जकटेको। तपाईँले मुख च्यात्ने काम वास्तवमा तपाईँले शैतानको मुख च्यातेको होइन, त्यो व्यक्तिको मुख च्यातेको, आँखा च्यात्ने कामहरू वास्तवमा त यहाँ त उल्टो भइरहेको छ। बिचरा त्यो व्यक्तिलाई भूत आत्मा दुष्ट आत्माले त्यसै सताइरहेको हुन्छ, हामी फेरि सताउन थाल्छौँ। त्यसरी भूत आत्मा निकाल्नु भनेको बाइबल अनुसार होइन। हामीसँग वचनको सही ज्ञान हुनुपर्दछ। अनि यहाँ पावलले पनि जब दुष्ट आत्मा निकाले त पावलले त्यो कन्या केटीलाई कुट्ने पिट्ने काम गरेनन्, किनकि पावललाई राम्रोसँग थाहा थियो कि यो यसको दोष छैन। अनि पावलले येशू ख्रीष्टको नाउँद्वारा चाहिँ त्यो दुष्ट आत्मालाई निकाले र त्यसै गरी त्यो दुष्ट आत्मा निस्केर गयो। यदि हामी धामी झाँक्री जस्तै कसैलाई बोक्सी लाग्यो भनेर कुट्ने पिट्ने कपाल जकट्ने, अहिले पनि हामी विभिन्न ठाउँमा सुन्छौँ, कैलालीमा विभिन्न ठाउँमा यो घटना घटेको हामी सुन्छौँ। त्यतिखेर हामीलाई कस्तो खलो लाग्छ। एउटा व्यक्ति धामी बन्छ अनि के अरे बोक्सी लाग्यो, बोक्सी लाग्यो भनेर कुट्ने पिट्ने, लातै लातले कुट्ने पिट्ने काम हामीले देख्छौँ। उसले बोक्सी निकालेको अरे, वास्तवमा बोक्सी निकालेको होइन, उसलाई चाहिँ के अरे पिटेर उसलाई चाहिँ नाश पार्न खोजेको। शैतानले यही खोजेको छ। कतिचोटि शैतानले यही गरिदिन्छ। हामी के अरे भूतात्मा निकाल्न खोज्छौँ, शैतानले हाम्रो माइन्डमा के हालिदिन्छ भने यसलाई कुट पिट कुट पिट कपाल जगट आँखा च्यात भनेर चाहिँ शैतानले त्यो घिनलाग्दो ज्ञान चाहिँ हाम्रो मन मस्तिष्कमा हालिदिन्छ। अनि हामी धामी झाँक्री सिस्टमले भूत आत्मा निकाल्दाखेरि पछि त्यो भूत आत्मा लागेको व्यक्तिलाई समस्या पर्छ। मैले यो वचन आज बोल्नुको उद्देश्य भनेको चाहिँ मैले जो व्यक्तिसँग चङ्गाई छुटकाराको वरदान छ मैले त्यो विरोध गरेको होइन। चङ्गाई छुटकाराको वरदान हामीसँग छ भने त्यसलाई बाइबल तरिकाले हामीले चलाउँ। कोही यदि कसैलाई भूत आत्माले एकदम सताएको छ, उसले चाहिँ पछार उछार गर्छ भने त्यसलाई हामी व्यवस्थित गरौँ। बरु एक दुईजना मान्छेले एकदम उसलाई चोट नपुग्ने गरी हामी समात्ने प्रार्थना गर्छौँ, किनभने कतिजना अनकन्ट्रोल हुन्छ। व्यवस्थित ढङ्गले गरौँ। यदि तपाईँले भूत आत्मा निकालिदिनुहुन्छ भने कति समय तपाईँले आँखा बन्द नगर्नुहोस्, उसले तपाईँले के अरे कुट्न पिटमै गर्छ, कतिचोटि त्यस्तो हुन्छ। आँखा खोलेर गर्नुहोस्, सावधानीपूर्वक, बुद्धिमानीपूर्वक। अनि यो गर्नुभयो भने असल हुन्छ। तर मण्डलीलाई चाहिँ येशू ख्रीष्टको बदनाम हुने काम चाहिँ हामीले गर्नु हुँदैन, व्यवस्थित ढङ्गले हामीले गर्नुपर्दछ। त्यसै गरी हामी लूका 10:17 पनि पढ्नेछौँ। लूका 10:17, ती 70जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। यहाँ 70जना चेलाले येशू ख्रीष्टलाई आएर खुसी साथ भने कि प्रभु तपाईँको नाउँमा, हेर्नुहोस् है, मैले अहिले जति पद पल्टाएँ त्यहाँ चाहिँ येशूको नाम प्रयोग गरेको छ। प्रभु तपाईँको नाममा भूत आत्माहरू दुष्ट आत्माहरू हाम्रो वशमा आउँछन्। यहाँ 70जना चेलाले यो भनेन कि प्रभुज्यू हामीलाई भूत आत्मा दुष्ट आत्मालाई कुटेर पिटेर कपाल जकटेर आँखा च्यातेर मुख च्यातेर चाहिँ उनीहरूले चाहिँ हामीले वशमा गर्यो भनेको छैन। प्रभु येशू तपाईँको नाउँमा, येशूलाई महिमा होस्, प्रभु येशू तपाईँको नाउँमा भूत आत्माहरू दुष्ट आत्माहरू हाम्रो वशमा आउँदछन्। दुष्ट आत्मालाई भूत आत्मालाई कन्ट्रोल गर्नलाई वशमा पार्नलाई कुटेर पिटेर होइन, तर येशूको नाम काफी छ। म एउटा क्वेसन तपाईँको माझमा गर्न सक्छु, के साँच्चीकै तपाईँले शैतानलाई कुट्न पिट्न सक्नुहुन्छ र? साँच्चीकै तपाईँले शैतानको कपाल जकड्न सक्नुहुन्छ त? के तपाईँले साँच्चै नै शैतानको कपाल समात्नु भएको छ? के साँच्चै नै तपाईँले शैतानको आँखा च्यात्नु भएको छ? के साँच्चै नै तपाईँले शैतानलाई गालामा थप्पड हाल्नु भएको छ र? के साँच्चै नै तपाईँले शैतानको मुख च्यात्नु भएको छ र? के तपाईँले साँच्चै नै प्रत्यक्ष रूपले शैतानको आँखा यस्तो कपाल यस्तो छ भन्न सक्नुभएको छैन नि त? तर हामी कतिचोटि मान्छेलाई चाहिँ हामी त्यसरी हेरिरहेका हुन्छौँ। भूत आत्मा र दुष्ट आत्माले मान्छेलाई सताउँछ, तर हामी के गर्छौँ भने वास्तवमा दुष्ट आत्माको रिस भूत आत्माको रिस चाहिँ त्यो मान्छेमाथि पोखिरहेको हुन्छौँ अनि धमाधम पिट्ने कुट्ने गालामा हान्ने काम गरिरहेको हुन्छौँ। होसियार हौँ। अनि यहाँ पनि 70जना चेलाले यही भन्छन् कि प्रभु येशू हामीले कुटेर पिटेर होइन, तर तपाईँको नाममा भूत आत्मालाई दुष्ट आत्मालाई वशमा पारेका छौँ। यदि आज दुष्ट आत्मालाई भूत आत्मालाई वशमा पार्नु छ भने, उनीहरू भूत आत्मा लागेको व्यक्तिलाई दुष्ट आत्मा लागेको व्यक्तिलाई तिनीहरूबाट छुटकारा दिनु छ भने कुटेर पिटेर होइन, येशूको नाउँ काफी छ। यदि येशूको नाममा मुक्ति छ भने येशूको नाममा भूत आत्मा दुष्ट आत्मा पनि निस्केर जान्छन्। फरक यति छ, यसलाई हामीले सही प्रकारले त्यो अधिकारलाई प्रयोग गर्न जान्नु पर्यो। किनभने लूका 9:1, लूका 9:1 प्रभु यीशुले यसरी अधिकार दिनुभयो हामीलाई। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरू सबैलाई भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। अनि यो 12 जना चेलालाई मात्रै होइन, हामी राम्रोसँग बाइबलमा अध्ययन गऱ्यो भने यो अधिकार हामी सबैलाई प्रभु यीशुले दिनुभएको छ। हो, कतिपयसँग एउटा यो वरदान गिफ्ट नै हुन्छ र कतिलाई परमेश्वरले हामी सबैलाई अधिकार पनि दिनुभएको छ। अनि यहाँ हेऱ्यो भने प्रभु यीशुले यहाँ के भनेको छ भने तिनीहरूले सबै भूत निकाल्ने, रोग निको पार्ने शक्ति अधिकार दिनुभएको छ। यहाँ चाहिँ यो भनेको छैन कि जसलाई भूत आत्मा लागेको छ, दुष्ट आत्मा निकालेको छ, उनीहरूलाई कुट्ने, पिट्ने, कपाल जकेट्ने, आँखा च्यात्ने, मुख च्यात्ने, तिमीहरूले मजाले पिट्न पाउँछ भन्ने अधिकार दिएको भनेको छैन। यहाँ स्पष्ट के भनेको छ भने तिनीहरू सबैलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभएको छ। भूतहरू निकाल्ने अधिकार दिनुभएको छ। भूत आत्मा लागेको, दुष्ट आत्मा लागेको मानिसलाई कुट्ने, पिट्ने, कपाल जकट्ने अधिकार दिनुभएको छ भनेर भनेको छैन। यदि कुटेर पिटेर कपाल जकेटेर भूत आत्मा दुष्ट आत्मा निकाल्ने हुने भए त हामीलाई, मैले अघि भने, हामीलाई यीशुको नाम किन चाहियो त? हामीले किन बाइबल बोक्नु पर्यो, किन मण्डली जानु पर्यो? धामी शैलीमा, धामी झाँक्री शैलीमा दुष्ट आत्मा भूत आत्मा निकाल्ने भइहाल्यो नि, तर हामीले त्यो गर्नु हुँदैन। यदि हामीसँग भूत आत्मा दुष्ट आत्मा निकाल्ने अधिकार छ, यदि हामीसँगै छुटकाराको वरदान छ भने हामीले परमेश्वरको वचनको शैलीमा परमेश्वरको वचन अनुसार नै हामी अगाडि बढ्न सक्नुपर्दछ। तपाईँले यीशु ख्रीष्टको सेवकाई हेर्नुहोस्, 3.5 वर्षको सेवकाई, तपाईँले नयाँ करारलाई राम्रोसँग अध्ययन गर्नुहोस् कि तपाईँले यीशु ख्रीष्टले थुप्रै भूतात्मा निकाल्नुभयो। तपाईँलाई थाहा छ नि, भूतात्मा दुष्टात्मा निकाल्नुभयो। कुनै पनि ठाउँमा प्रभु यीशु ख्रीष्टले कसैलाई पिट्नु भएको छ, गाली गलोच गर्नुभएको छ, कुट्नु भएको छ, कपाल जकट्नु भएको छ, आँखा च्यात्ने काम यस्तो गर्नुभएको छ? छैन। प्रभु यीशुलाई राम्रोसँग थाहा थियो, उहाँ जिउँदो परमेश्वर हुन्छ, उहाँलाई थाहा थियो कि यो व्यक्तिलाई भूत आत्माले सताएको छ, यसलाई कुटेर पिटेर फेरि यसलाई किन सताउने त? समस्या यो व्यक्तिको होइन, यो व्यक्तिमा भएको भूत आत्माको समस्या हो, यसकारण यसलाई निकाल्नु पर्छ। म इक्जाम्पल दिन चाहन्छु, जस्तो कि उदाहरणमा कुनै व्यक्तिलाई ज्वरो आएको छ, उसलाई ज्वरोले सताइरहेको छ भने अब तपाईँ के गर्नुहुन्छ? उसलाई ज्वरोबाट छुटकारा, म तपाईँलाई एउटा उदाहरण दिन गइरहेको छु। जस्तो एउटा सांसारिक मानिस छ है, सांसारिक मानिस बुवाआमा एकदम आत्तिनु भयो, किनभने बुवाआमाको एउटा छोरो साह्रै ज्वरो आयो, यति ठुलो ज्वरो आयो। अनि बुवाआमाले के गर्नु छ, त्यो उसको छोराले ज्वरो आएको छ भने त्यो छोरा त्यो ज्वरो निक्लोस् भनेर बुवा आमाले त्यो छोरालाई पिट्छन् कि औषधि दबाई गरेर त्यो ज्वरोबाट निकोस् भनेर गर्छन्? पक्कै बुवा आमाले उसलाई ज्वरो आएको छ भने उसलाई पिट्दैनन्, कुट्दैनन्, किनभने बुवा आमालाई थाहा छ समस्या मेरो छोराको होइन ज्वरोको, यसकारण ज्वरो निकाल्नुपर्छ। उनीहरूले के गर्छन्, औषधि दिएर दबाई दिएर चाहिँ डक्टरमा लगेर के गर्छन्, त्यो ज्वरोलाई निकाल्छन्, निकोस् भन्छन्। बिचरा त त्यसै बिरामी भएको छ, बिरामीलाई फेरि कुट्ने पिट्ने त त्यो त मूर्खता हो। ठिक त्यसै यही हो, दुष्ट आत्मा भूतात्मा लागेको व्यक्तिलाई त्यही हो बिचरा, ऊ आफै पीडामा छ, फेरि त्यसमाथि कुट्ने पिट्ने, त्यसो नगरौँ। यहाँ यीशुले के भन्दै हुनुहुन्छ, यीशुले पनि त्यही गर्नुभयो, कसैलाई पनि कुट्ने पिट्ने कामहरू गर्नु भएन। उहाँले आत्माद्वारा, परमेश्वरको आत्माद्वारा भूतात्मा निकाल्नुभयो। र नयाँ करारलाई बाइबलबाट राम्रोसँग अध्ययन गर्नुहोस्। मैले अघि भी भने, म रिपिट गर्न चाहन्छु, यीशु ख्रीष्टदेखि लिएर उहाँ पछिका कुनै भी चेलाहरूले चाहिँ, चाहे प्रेरित पावल, पत्रुस, याकुब, जसले पनि कहिले पनि भूत आत्मा दुष्ट आत्मा लागेको व्यक्तिलाई कुट्ने पिट्ने काम कहिले गरेन, कपाल जकड्ने काम, केवल यीशुको नाउँद्वारा चाहिँ उनीहरूलाई अधिकारसहित उनीहरूले चाहिँ भूत आत्मा निकाल्ने काम गरे। यहाँ प्रभु यीशुले यस्तो भन्दै हुनुहुन्छ, मत्ती 12:28, मत्ती 12:28, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पुरानो करारमा भूतहरू धपाइँदैन थियो, नयाँ करारमा यसले के प्रुफ दिन्छ भने प्रभुको राज्य आइसकेको छ, परमेश्वरको राज्य। यीशुले यो भन्दै हुनुहुन्छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु, परमेश्वरको आत्माद्वारा। आज हामी परमेश्वरको आत्मा र यीशुको नाउँद्वारा भूतहरू धपाउँछौँ, जबकि यीशु स्वयं यीशु हुनुहुन्थ्यो। अनि यहाँ यीशुले यो भनिदिनुहुन्छ कि म परमेश्वरको आत्माद्वारा भूत धपाउँछु। प्रभु यीशुले यो भन्नु भएन कि म कुटेर भूतहरू धपाउँछु, किक हानेर भूतहरू धपाउँछु, लात्ता हानेर भूतहरू धपाउँछु, कपाल जकेटेर भूतहरू धपाउँछु, गालामा थप्पड हानेर भूतहरू धपाउँछु भन्नुभएको छैन। यीशुले भनिदिनुहुन्छ म परमेश्वरको आत्माद्वारा। परमेश्वरको आत्माको अगाडि कुनै पनि शक्ति टिक्न सक्छ? सक्दैन। कुनै शैतानिक टिक्न सक्छ? सक्दैन त। यदि ऊ टिक्न सक्दैन भने किन कुट्ने पिट्ने गर्ने हामीले त्यो भूत आत्मा लगेको व्यक्तिलाई? तपाईँसँग प्रभुको आत्मा यदि हुनुहुन्छ, तपाईँसँग यीशुको नाउँ छ भने तपाईँले यीशुको नाउँलाई प्रयोग नगरिकन भूत आत्मा के अरे भूत आत्माले त्यसै भूत आत्मा लागेको व्यक्तिलाई त्यसै कुट्ने पिट्ने काम चाहिँ हामीले गर्नु हुँदैन। यदि तपाईँले भूत आत्मा लागेको व्यक्तिलाई कुट्ने पिट्ने काम गर्दै हुनुहुन्छ भने तपाईँले के प्रमाण दिँदै हुनुहुन्छ भने यीशुको नाममा कुनै शक्ति छैन, परमेश्वरको आत्मामा कुनै शक्ति छैन, अनि तपाईँ र म आफ्नो बल बुद्धिले के गरिरहेको हुन्छ भने भूत आत्मा र दुष्ट आत्मा निकाल्ने काम गरिरहेको हुन्छौँ। तर हामी त्यसो नगरौँ, हामी धामी झाँक्री शैलीमा भूत आत्मा ननिकालौँ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ र यीशुको नाउँ छ। यसकारण यीशुको नाउँद्वारा हामी दुष्ट आत्माहरू निकाल्ने काम गरौँ, ताकि बिचरा त्यो व्यक्ति जुन पीडामा छ, जो दुःखदायीमा छ, उसले चाहिँ त्यो दुष्ट आत्माको शक्तिबाट छुटकारा पाओस्। त्यसै गरी हामी मत्ती 8:16 पद पनि पढ्नेछौँ। मत्ती 8:16, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जतिजना बिरामी थिए सबैलाई निको पार्नुभयो। साँझ पर्दाखेरि जतिजना मानिसलाई भूत आत्मा दुष्ट आत्माले सताएको थियो, प्रभु यीशु ख्रीष्टकोमा लिएर आए। प्रभु यीशुले के गर्नुभयो? सबैलाई वचनद्वारा बोलेर है, बोलेर के गर्नुभयो भने भूत आत्माहरू निकाल्नुभयो। यो पदलाई पनि के भन्छ भने यीशुले कुटेर पिटेर होइन, गालामा थप्पड हानेर होइन, तर के गर्नुभयो? वचनद्वारा। आज हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ, आमेन। हामीसँग जिउँदो यीशु हुनुहुन्छ, यीशुको नाउँ छ, आमेन। हामीसँग परमेश्वरको वचन छ। त किन हामीले धामीको शैलीमा, झाँक्रीको शैलीमा भूत आत्माहरू निकाल्ने, दुष्ट आत्मा निकाल्ने, किन त्यसो गर्ने, किन कुट्ने पिट्ने? यहाँ यीशुले पनि के गर्नु? वचनद्वारा। हामीलाई परमेश्वरले अलरेडी अधिकार दिइसक्नु भएको छ मेरा प्रिय। उहाँले हामीलाई अधिकार दिनुभएको छ। तपाईँले राम्रोसँग हेर्नुभयो भने बाइबलमा कि उहाँले अधिकार दिनुभएको छ। यदि तपाईँले त्यो अधिकारलाई प्रयोग गर्नु भएन, त्यो अधिकारलाई बुझ्नु भएन, यदि वचनको सही ज्ञान भएन भने, हामीले यो कुरालाई बुझ्न सकेन भने हामी के गर्छौँ भने आफ्नै बल बुद्धिले कुटेर पिटेर हामी भूत आत्माहरू दुष्ट आत्मा निकाल्न खोज्छौँ, त्यो व्यक्तिको ज्यान जान सक्छ। यसकारण यो पदले पनि स्पष्ट पार्दछ कि यीशुले वचनद्वारा भूत आत्मा निकाल्नुभयो र हामीसँग परमेश्वरको वचन छ। म अन्त्यमा यही भन्न चाहन्छु, म अलिकति फेरि भन्न चाहन्छु, यदि तपाईँसँग चङ्गाई छुटकाराको वरदान छ भने तपाईँले चङ्गाई छुटकाराको सेवाकाई गर्दा अलि होसियार हुनुहोस्। पहिला धेरैभन्दा धेरै परमेश्वरको वचनको ज्ञान लिनुहोस्। वचनको शिक्षा हुनु अति नै आवश्यक छ। वरदान हुनु मात्रै ठुलो कुरा होइन, चङ्गाई छुटकाराको वरदान हुनु मात्रै ठुलो कुरा छैन, वचनको सही ज्ञान र शिक्षा हुनुपर्दछ। ठिक छ, पहिलो कुरा। अनि दोस्रो कुरा के छ भने यदि त्यो व्यक्तिलाई भूत आत्मा दुष्ट आत्मा एकदम सताएको छ भने पहिलो कुरा के बुझ्नुपर्छ भने बिचरा त्यो व्यक्ति आफै भूत आत्मा दुष्ट आत्माले सताइएको छ, उसलाई बिचरा उस शरीरमा कमजोर भइसकेको छ, दुर्बल भइसकेको छ, उसलाई गाह्रो भएको छ। त्यसमाथि तपाईँले यदि कुट्नुहुन्छ, पिट्नुहुन्छ, कपाल जकड्नुहुन्छ, आँखा च्यात्ने कामहरू अनि विभिन्न शब्दहरू बोलेर तपाईँले यदि त्यसरी गर्नु छ भने याद गर्नुहोस्, तपाईँले अझ अन्याय अत्याचार गर्दै हुनुहुन्छ, तपाईँले अझ उसको शरीरलाई कमजोर पार्दै हुनुहुन्छ। अर्को कुरा, तपाईँले भूत आत्मा दुष्ट आत्मा लागेको व्यक्तिलाई जो तपाईँले जुन हामीले पिट्छौँ कुट्छौँ यो कुराहरू गर्छौँ नि, वास्तवमा त्यो भूत आत्मा लागेको व्यक्तिलाई चाहिँ होइन, के अरे त्यो व्यक्तिले चाहिँ सताइरहेको हुन्छ। त्यो दुष्ट आत्माले केही हुँदैन, त्यो भूत आत्माले केही हुँदैन। तपाईँले जब गालामा थप्पड हान्नुहुन्छ त्यो वास्तवमा भूत आत्मा दुष्ट आत्माले लाई दुख्दैन, त्यो व्यक्तिलाई दुखिरहेको हुन्छ, कुट्ने पिट्ने काम। तर मैले भनेको यो होइन कि जोसँग चङ्गाई छुटकारा वरदान सबले यो गर्छन्, कसै कसैले गर्छन् जो चाहिँ भर्खरै चङ्गाई छुटकाराको सेवाकाई गर्दैछन् र कतिजना पुरानो हुन्छन्, बाइबलको ज्ञान छैन। यसकारण याद गर्नुहोस्, तपाईँले यदि भूत आत्मा लागेको व्यक्तिले तपाईँले पिट्दै हुनुहुन्छ भने वास्तवमा त्यो दुष्ट आत्मालाई भूत आत्मालाई दुख्दैन, त्यो व्यक्तिलाई दुखिरहेको हुन्छ। यसकारण होसियार हुनुहोस्, ऊ कमजोर छ है। अनि अर्को कुरा के याद गर्नुहोस् भने तपाईँसँग अधिकार छ, परमेश्वरको आत्मा हुनुहुन्छ, तपाईँसँग वचन छ, यीशुको नामद्वारा के गर्नुहोस्, भूत आत्माहरू दुष्ट आत्मा निकाल्नुहोस् बुद्धिमानीपूर्वक। र कतिचोटि के हुन्छ भने कतिजनाले आफ्नो फ्यामिलीसहित लिएर आएको हुन्छ कि यसलाई भूत आत्मा लागेको छ, तपाईँले उनको फ्यामिलीको अगाडि तपाईँले कुट्ने पिट्ने काम गर्नुभयो भने कतिजना संसारका मानिस हुन्छन्, बाहिरी व्यक्ति हुन्छन्, अइसाई हुन्छन् होइन, प्रभुलाई नचिन्ने हुन्छन्, तर तिनीहरू आउँछन् निको हुनको लागि। तर तपाईँले कुट्ने पिट्ने काम गरिदिनु भए के हुन्छ, उनको नजरमा के हुन्छ भने ओहो चर्चमा मण्डलीमा त पिटेर भूतात्मा निकाल्दै रहेछन्, कुटेर भूतात्मा निकाल्दैछन्, उनको गलत छाप पर्न सक्छ अनि हामी फन्दामा पर्छौँ। त्यसले गर्दा आज हामी होस गरौँ, प्रभुको वचनलाई मनन गरौँ, अध्ययन गरौँ। चङ्गाई छुटकाराको वरदान सही तरिकाले प्रयोग गर्नु, चलाउनुहोस्, तर बुद्धिमानी हुनुहोस् है। अनि त्यहाँदेखि यसलाई टाइमिङ राख्नुहोस्। जस्तो तपाईँले शनिबार हप्तामा एकचोटि चङ्गाई छुटकारा सेवाकाई गर्नु छ भने दिनभरि चङ्गाई छुटकाराको सेवाकाई मात्रै नगर्नुहोस्, टाइम राख्नुहोस् त्यसलाई र वचनलाई पनि समय दिनुहोस्। अहिलेको मण्डलीले चाहिँ मेरा प्रिय वरदान भएर मात्रै पुग्दैन, वचनको ज्ञान पनि हुनु अति नै आवश्यक छ। यदि आज कोही व्यक्तिसँग चङ्गाई छुटकाराको वरदान छ भने म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै बाइबल पढ्नुहोस् ताकि हामीसँग वचनको ज्ञान हुन सकेको होस्। म आजको वचन यहीँ राख्दछु। तपाईँले कतिजनाले मन पर्यो मन परेन मलाई थाहा छैन, तर मेरो हृदयमा भएको कुराहरू यही हो कि हामीले कुटेर पिटेर कपाल चकेटेर होइन, आँखा च्यातेर होइन, तर हामीले चाहिँ बुद्धिमानीपूर्वक येशूको नाममा प्रार्थनासहित फास्टिङ बसेर अधिकार प्रयोग गरेर हामीले दुष्ट आत्मा, भूत आत्मा जो व्यक्तिलाई लागेछ त्यसबाट छुटकारा दिनुपर्दछ। किनभने त्यो व्यक्ति आफै त्यसै पीडादायी र दुःखले सताइरहेको हुन्छ। उसलाई हामी बुद्धिमानीपूर्वक अगाडि बढौँ। आजको म्यासेज, आजको वचन यहीँ राख्दछौँ। मलाई आशा छ यो वचनबाट हौसला पाउनु भएको होला। यदि तपाईँले कुनै ठाउँमा यस्तो गल्ती भएको देख्नुभएको छ, कतिपय प्रभुका जनहरूले यदि कुनै ठाउँमा, सबै होइन, कति ठाउँमा यस्तो देख्नुभएको छ भने यो वचन उहाँकोमा पुर्याइदिनुहोस् अनि उहाँहरूलाई भन्नुहोस् कि कृपया गरेर तपाईँले कुटेर पिटेर भूत आत्माहरू ननिकाल्नुहोस्, तपाईँ बुद्धिमानीपूर्वक भएर चाहिँ गर्नुहोस्। र कतिजनामा अर्को कुराहरू, कतिजना चाहिँ के गर्छ भने दुष्ट आत्मा भूत आत्मा लाग्यो नाटक पनि गर्छ, त्यसमा पनि हामीले बुझ्नुपर्छ है। कतिजना चाहिँ साह्रै अटेरी गर्छन्, नाटक गर्छन्, त्यही भएर कतिजना मानिस रिसाएर पिट्दिहाल्छ। होसियार रहनुपर्छ है, हामीले हात उठाउनु भएन कि कतिजनाले नाटक गरेछन्, कतिजना चाहिँ साँचो, यसमा हामीले प्रार्थनासहित गर्नुपर्छ। हुन्छ, म रोमस थपलिया आजको म्यासेज यहीँ राख्दछु। मलाई आशा छ यसबाट तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। म यही भन्छु, दान वरदानलाई सही तरिकाले प्रयोग गरौँ। हुन्छ, म रोमस थपलिया, सबैलाई जय मसीह।